हेलो गाइस, तपाईहरुलाई पाठापाठी चाहेमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, अर्थात् हाम्रो फार्ममा भिजिट गर्न सक्नुहुनेछ है गाइजहरू। हाम्रो पाठाहरू चाहिँ अब अस्ति 6 गतेको यत्रो भयो, अनि यतापट्टिको चाहिँ यो चाहिँ 7 गतेको। अब यो 6 गते र 7 गते एक महिना हुन्छ है गाइजहरू। हेर्नुहोस्, तपाईहरुलाई मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हेर्न सक्नुहुनेछ, यो चाहिँ अझ राति बिहेको 16वटा पाएको थियो, 16वटामा 3वटा चाहिँ मर्यो, अनि अब बाँकी 13वटा छ। हेर्न सक्नुहुनेछ हजुरहरूले। ल हेर्नुहोस्, यो चाहिँ अस्ति 12 गतेको पाठाहरू हो, हजुरहरूले हेर्न सक्नुहुनेछ। यस्तो सबै कालो कालो कि ब्ल्याक ब्ल्याक एउटै लेभलको छ। हजुरहरूलाई चाहेमा हामीलाई फेरि तुरन्त सम्पर्क गर्न सक्नुहुनेछ। र अस्तिको भिडियोमा मैले हजुरहरूलाई लोकेसन पनि बताइसकेको छु र त्यो लोकेसन हेर्दै आउन सक्नुहुनेछ। अब हाम्रो पाठापाठी चाहिँ टन्नै छ है गाइजहरू, तपाईँहरूलाई कति कति चाहिन्छ कमेन्ट बक्समा आएर चाहिँ लेख्न नभुल्नुहोला। हजुरहरूलाई मैले सम्पर्क नम्बर पनि कमेन्ट बक्समा आएर दिइसकेको छु, हजुरहरूले लिएर कल गर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, सबै हाम्रो पाठाहरू चाहिँ एउटै लेभलको छ। यसले चाहिँ आधी उधी पाठाहरू आफैले किल्चेर चाहिँ मारिसकेको छ र बाँकी पाठा चाहिँ पाठापाठी चाहिँ यति मात्र हो गाइस। त्यही भएर हेर्नु त कति राम्रो, कति सप्रेको छ। अब किनभने धेरै हुँदा चाहिँ अलिक दुधले पुग्दैन नि त गाइजहरू, अनि त्यही भएर हेर्नुहोस् त यति हुँदा चाहिँ कति धेरै दुधले पनि पोख्ने अनि सप्रेको पनि छ कि। ल हेर्नुहोस् गाइस, हेर्नुहोस् हाम्रो माउहरू पनि धेरै स्पेसल स्पेसल छ, एकदमै गुड माउहरू। हेर्नुहोस् यसको पाठापाठीहरू अस्तिको भिडियोमा पनि मैले देखाएको थिएँ, अहिले चाहिँ यत्रो यत्रो भइसकेको छ है गाइजहरू, हजुरहरूले हेर्न सक्नुहुनेछ। हेर्नुहोस्, हेर्नुहोस्। अब अनि यसमा चाहिँ हामीले एक्सचेन्ज गरेर यहाँको चाहिँ पाठाहरू पहिलाको सबैभन्दा फर्स्ट लटको थियो, त्यो चाहिँ छुट्याइसकेर पनि अहिले हामीले अर्को माउ यहाँ एक्सचेन्ज गरेर यो रुममा चाहिँ ल्याइसकेको छौँ। र अलरेडी यसले पनि बच्चा बच्चीहरू पाएर पनि निकै ठुला ठुला बनाइसकेको छ गाइजहरू। तपाईँहरूलाई भन्नुहोस् कुन पाठा मनपर्छ, मन परेमा हजुरहरूले यति नम्बरको यो नम्बरको भनेर चुज गर्न सक्नुहुनेछ र आएर लग्न पनि सक्नुहुनेछ। अर्थात् भन्नुभयो भने हाम्रो खोटाङ हलेसीको गाडी पनि छ, हजुरहरूले कन्ट्याक्ट गर्नुभयो भने हामी पाठापाठी राम्रोसँगले पनि सप्लाई गरिदिन सक्छौँ। तर यतिखेरको हालचालमा चाहिँ अलिक हामी सक्दैनौँ है गाइज, किनभनेदेखि हाम्रो ड्राइभर चाहिँ एकदमै साह्रो बिरामी हुनुहुन्छ हाम्रो अङ्कल चाहिँ, अनि त्यही भएर र पनि हजुरहरूलाई चाहेमा हजुरहरूसँग साधन छैन भनेदेखि कन्ट्याक्ट गर्नुभयो भने हाम्रो अरू अरू पनि गाडीहरू हाम्रो कन्ट्याक्टमा हुनुहुन्छ, उहाँहरूले पनि लगिदिनुहुन्छ हजुरहरूको लोकेसनसम्म। हेर्नुहोस् कस्तो राम्रो राम्रो छ पाठापाठीहरू। तपाईँहरूलाई मैले यो यसको मात्र यो साइडको मात्र देखाइरहेको छु है गाइजहरू। यो हाम्रो मुनिको साइडको पनि पाठापाठीहरू छ। अब लगभग हाम्रो चाहिँ माउहरूले पाठापाठी पाइसकेको छ। पाइसकेको भन्दा नि अब दुई तिनवटा अलि बाँकी छ पछौटेहरू। यो चाहिँ एकदम मसिनो पाठा छ, यो माउ अलिक बैमानी छ र यसले चाहिँ खासै पाठाहरू सपारेको छैन, किनभनेदेखि अस्ति यसले पनि 15वटा नै ब्याएको थियो, तर सबै आफैले किच्याएर मार्यो।
अनि त्यही भएर अर्को माउको बच्चा चाहिँ ल्याएर त्यो सानो सानो चाहिँ यसलाई दिएको हो। यसले चाहिँ सबै बच्चा मार्यो भन्दा नि यसको पनि छ 3-4 वटा। अनि यो त अघि देखाइहालेँ हजुरहरूलाई होइन, अघिको भिडियोमा पनि मैले अपलोड गरिसकेको छु। अब यो चाहिँ पछौ हो भ्याउने, यो बाँकी छ एउटा। अनि ल यो सुँगुरहरू पनि यत्रो यत्रो भइसकेको छ। अब यो केही महिना पछाडि फेरि कटिङमा जान्छ गाइजहरू। अहिले चाहिँ यिनीहरूलाई हामी दाना पानी लाएर बसिसकेको छौँ। हेर्नुहोस्, ल हेर्नुहोस्, हजुरहरूलाई जुन कलर मनपर्छ, जुन पाठा राम्रो लाग्छ, हजुरहरूको चोइसमा मैले अलरेडी भिडियोहरू सबै पाठा पाठीको बनाइसकेको छु र हजुरहरूले हेरेर चुज गर्नुहोला है। अब हाम्रो बङ्गुरले चाहिँ पाउन बाँकी भनेको अब यसले चाहिँ आज हो कि भोलि हो पाउँछ। अनि दुईवटा तिनवटा चाहिँ अलिक पछौटे चाहिँ गाइजहरू हेर्न सक्नुहुनेछ। यो पनि अब भोलि कि पर्सि पाउँछ यसले पनि। ल हेर्नुहोस्, यो पाठापाटी चाहिँ हामीले छुट्याइसकेको छौँ यसको मम्मीकोबाट। र हाम्रो खोर सरसफाइ कार्यक्रम चाहिँ यस्तो हुन्छ। हामी चाहिँ खोरहरू चाहिँ यसरी पहिला यसको गु उठाउने अनि त्यसपछि पानीले मजाले साफ गर्ने गर्छौँ। हजुरहरूले हेर्नु, हजुरहरूले सुँगुर पालेको छु, बङ्गुर पाल्छु भनेर मात्र हुँदैन, यसलाई मेहनत पनि उत्तिकै जान्छ। हेर्नुहोस्, बिहान एकचोटि चाहिँ डेली सरसफाइ कार्यक्रम यसरी नै हुन्छ। र हाम्रो आन्टीले चाहिँ हेर्नुहोस् एकदम सफा गरिरहनु भएको छ। तपाईँहरू पनि फेरि बङ्गुर पालेर यसरी सुँगुर सफा गरिदिनु भएन भने चाहिँ छिट्टो रोग लाग्छ है। त्यही भएर सरसफाइमा चाहिँ एकदम ध्यान दिनुहोस्। ल हेर्नुहोस् है गाइस, यो चाहिँ बच्चा पाउन लागेको छ, त्यही भएर हामीले यसको रुम चाहिँ एक्सचेन्ज गरिदिएको।